यता जोइन हुनुलाई भनिदिनुहोस् त एकचोटि, म अनि सम्झाउँछु उहाँलाई राम्रोसँग के हो कुरा, के भन्दै हुन्छ, के बोल्दै हुन्छ, यो कतिको झुट कतिको सत्य म यतै भन्छु उहाँलाई, उहाँकै अगाडि बसेर भन्छु। म यता कम्पिटिसन गर्न आएको होइन, जस्ट म यता आएको हजुरआमाको बारेमा जुन जे जे कुराहरू भन्दै हुन्छ उता एक पछि त त्यहाँबाट 1% पनि होइन ठिक भइदिएको म चुप लाएर बस्थेँ होला। हिजोको दिनमा मै होइन 100को 100 ठिक भयो भने म चुप लाएर बसेको थिएँ। हजुरआमाको बारेमा म चुप लाएर बस्थिनँ है। उहाँलाई भनिदिनुहोस् न यता आउनुहोस् भनेर। तेरो फोन दिएर म कल गरेर भन्छु, नम्बर छैन,
टुमा टुमा।
Welcome र स्वागत छ तपाईँलाई रञ्जित दादा च्यानलमा, एकदमै स्वागत छ। आज चाहिँ के को विषयमा मैले भिडियो बनाउन लाग्ने तपाईँले थम्बनेल हेरेर थाहा पाउनु सक्नु भइसक्यो होला साथीहरू। मैले चाहिँ दुई चारवटा भिडियो चाहिँ भनौँ न बनाइरहेको थिएँ होइन, अर्को टपिक्समा। खास गरी मैले चाहिँ तुलसाको टपिकमा अहिले चाहिँ मैले नानु ठकुरीको बारेमा चाहिँ भिडियो बनाउन छु। र नानु ठकुरीले चाहिँ के भन्यो र आयुषले पनि के भन्यो होइन, दुईजना आमा छोराको बिचमा चाहिँ के मुटाव भएछ हजुरआमाको लागि। तर म त के भन्छु भने नानु ठकुरी चाहिँ यसरी रोइ चाहिँ हाल्नु हुँदैन कि मिडियाको अगाडि रोएर पछि कस्तो हुन्छ भनेदेखि चाहिँ छोराले यस्तो गरेछ उस्तो गरेछ भनेर मान्छेको सोचमा हुन्छ नि त, किन रुनु पर्यो, रुनु पनि उसै देखाएको छैन मैले। अनि हजुरआमालाई त्यही आयुषले भन्दैछ कि अब मलाई यस्तो गर्ने होइन हजुरआमालाई, मलाई जस्तो म त 4-5 महिना त त्यसरी बसेँ, मलाई जस्तो चाहिँ गर्ने होइन हजुरआमालाई, मलाई जस्तो गऱ्यो भने चाहिँ नराम्रो हुन्छ, मलाई जस्तो गर्ने होइन हजुरआमालाई, किनभने मलाई त्यो हजुरआमाले हुर्कायो, हजुरआमाले हुर्काएर मलाई आज यो ठाउँसम्म पुऱ्याएको हो हजुरआमा भनेको यो, ल अहिले फोन लगा त त्यसलाई भनेपछि
फोन त उठाउने होइन। हजुर हजुरआमाको लागि यार खेदो हेर्नु त, हिजो मलाई मारेर पुगेन, अब हजुरआमालाई मार्न खोजेको।
त्यही त।
केही भयो भने
तपाईँले डायल गर्नुभएको
फोन उठाउन सक्नु पऱ्यो नि। लाइभमा बोलाइदिनुहोस् गाइज, म भन्छु मेरो अगाडि कुरा गर्नुहोस् भन्नु न, जे जे भन्नुहुन्छ त मेरो अगाडि पनि भन्न मिल्छ नि त होइन र? सत्यता त आउँदैन अरे। हुन्छ ठिकै छ। जसमा यता हजुरआमाको त्यो कुराहरू नराम्रो नराम्रो कुराहरू सुनेर मात्र म यता आएको, जुन हजुरआमाको माथि दोष आउँदैछ त्यसमाथि म चुप लाएर बस्दिनँ होइन। जो मान्छेले मेरो लागि गरेको छ र जो मान्छे मेरो लागि छ त्यसको लागि त म चुप लाएर बस्दिनँ है। प्लिज उहाँलाई बोलाइदिनुहोस्, उहाँलाई बोलाइदिनुहोस् एकचोटि, म केही बोल्दिनँ उहाँलाई, बरु त्यही जे बोल्दै हुन्छ मेरै अगाडि बोल्नुहोस् भन्नु न। कल गरेर
तपाईँले डायल गर्नुभएको नम्बर
मैले आर्यनको फोनबाट उहाँलाई कल गर्दैछु, भनिदिनुहोस् उहाँलाई होइन। मेरो बारेमा त बोले बोले ठिकै छ, मेरो बारेमा जेसुकै भने दुनियाँले मलाई जेसुकै भने ठिक छ, म अप्नाउला, त्यसमा केही छैन, अप्नाएर बसेको छु, गरिरहेको छु। अब हजुरआमाको माथि यार त्यही कुरा सेम होइन, छोडिदिनु भयो त्यस्तो कुरा हुन्न होइन, त्यस्तो कुरा हुन्न।
तपाईँले डायल गर्नुभएको
मलाई थाहा छ मेरो लागि हजुरआमा भनेको को हो र मेरो लागि भनेको कति गर्नुभएको छ भन्ने कुराहरू।
कहाँ उठाउँछ लाइभमा गएपछि कहाँ उठाउँछ?
बोलाइदिनुहोस् न उहाँलाई यता, मुद्दा त हालिहाल्नुभयो र सरकारलाई मागेको भन्थे, सरकार म हो, मेरो नाम हो सरकार होइन, मेरो नाम हुन्छ अनि त्यसो भए त्यसमा अल्झेको नाम हुन्छ त्यसमा। उहाँलाई बोलाइदिनुहोस् यता लाइभमा, जस्तै त्यो उहाँले जे भनिदिनुहुन्छ बरु त्यो मेरै अगाडि भनिदिनुहोस् होइन, मेरो अगाडि पनि बसेर भन्न सकिन्छ त्यही कुराहरू। जुन आरोपहरू हजुरआमालाई या माथि घरमा कसैलाई दिँदै हुन्छ उहाँले, त्यो आरोप त मेरो अगाडि पनि त बसेर उहाँले भन्न सक्नुहुन्छ नि त होइन। गलत हुनुहुन्न भने चाहिँ आउनु न त होइन, मसँग आएर बोल्नुहोस् न यता। दुनियाँको अगाडि आएर राम्रो हुने होइन के, पहिला आफ्नो मान्छेहरूको अगाडि त राम्रो हुन सक्नु पऱ्यो। दुनियाँको अगाडि के छ र, यो दुनियाँले के दिन्छ भोलि पर्सि त चाहिने त यही हो।
चाहिँ मम्मी चाहिँ भनेन त्यसलाई फोन लगा भनेपछि फोन गरिरहेछ तर फोन चाहिँ काटिरहेछ। अब नानु ठकुरी त रोइरहेछ होइन, अब पछाडि त कुरा गर्छ, अगाडि कुरा त किन गर्न सक्दैन होइन। उसले भनिरहेछ ल उसको लाइभ पनि गएको रहेछ, उसको टिकटक पनि गएको रहेछ, मैले उसलाई फलो पनि गरेँ, ल यता जोइन हुनु भन्नु त भिडियो भनेर म्यासेज पनि गरेँ टिकटकमा, म्यासेज हेरेँ तर रिप्लाई त केही पनि गरेन भनेर चाहिँ आयुषले चाहिँ पुरै बकैदा साथले त कोही चाहिँ भनिरहेको छ। र बारम्बार फोन गरिरहेको छ, बारम्बार फोन गरिरहेको छ, बारम्बार फोन गर्दा पनि नानु ठकुरीले फोन काटिरहेछ। भनेदेखि यो के हो पारा? साँच्चीका सबैजनाले भन्थ्यो कि नानु ठकुरीले त एक्टिङ गर्छ, साँच्चीकै एक्टिङ गर्ने खालको केटी हो त। मैले त के भने भिडियो बनाएको थिएँ, पछि भिडियो चाहिँ आमा छोरा हो, अब मिलोस् न त, आमा छोरा हो, अब मिल्छ जस्तो लाग्थ्यो मलाई चाहिँ होइन साथीहरू। अब के थाहा त अब नानु ठकुरी चाहिँ यस्तो रहेछ भने आफ्नो छोरासम्म पनि होइन नमिल्ने खालको रहेछ त, अब के गर्नु त। अब जे हुन्छ राम्रोको लागि हुन्छ, जे आइस एलिजाको राम्रो भइरहेको छ, अझै राम्रो होस्, अझै उन्नति प्रगति होस्। तर नानु ठकुरीले यसरी चाहिँ कुरा चाहिँ पहिला जस्तो मिडियामा आएर कुरा काट्यो कि, पहिला चाहिँ काट्यो ल ठिक छ, फेरि पनि आएर के अब जनताले कहाँ पत्याउँछ त भन्ने, बारम्बार एक्टिङ गरेपछि कसले पत्याउँछ त भन्ने, पत्याउने कुरा गरे त पत्याउँछ भन्ने, नपत्याउने कुरा गर्दा पत्याउने। काली बात चाहिँ यस्तो भन्यो, मैले उस्तो भने रे, मलाई र भन्यो रे, र भन्यो रे, र कसले भनिरहेछ, आफैले आफैले भनिरहेछ र, अनि र भन्यो रे मेरो तिनवटा बुढा छ रे, ल सरकार ल देखाइदिनु पर्यो भनेर म सरकारको ढोकामा ढकढक गर्नु गएँ अरे भनेर कसैले भने छैन। मैले कति भिडियो हेरेको छु, कसैले त्यस्तो गाली शब्द त्यस्तो शब्द चाहिँ बोलेको मैले चाहिँ देखाएको छैन, किन म पनि युट्युबर हो, मैले भिडियो बनाउँछु। त्यस्तो गाली आफैले शब्द निकालिरहेको छ र र भनेर आफैले आफूलाई गाली गर्छ र थोरै कसले गाली, हामीले गाली गरेको, हामीले त के भनेर भिडियो बनाएको छ नि। नानु ठकुर चाहिँ मान्छे चाहिँ एकदमै एक्टिङ गर्ने, रुने, ड्रामा गर्ने, यस्तो यस्तो टाइपले भनेर भिडियो बनाएको छ त। त्यो त्यस्तो त्यस्तो शब्द
दुखी नहुनुहोला, म न्यायालयमा गइसकेको छु, कुनै ठुलो इस्यु छैन। मैले मात्र न्यायालयलाई मैले ढोका किन ढकढकेको छु, यदि मैले बिहे गरेको छ भने बिहे गरेर जिम्मा लगाइदिनुहोस्, मलाई यतिवटा हस्बेन्डको ट्याग दियो श्रीमान समाजमा भनेर म यसरी मात्रै गएको छु है। अनि मलाई यो यो व्यक्तिले यो यो कुरा भन्यो भने प्रुफसहित मात्रै गएको छु है। मैले पेनड्राइभ पनि दिएको छु न्यायालयलाई, अरू केही पनि गरेको छैन यसमा। बोले पनि सही छैन, नबोलेर त म न्यायालय त भएको हो नि त। तपाईँहरूले मलाई दुई जिब्रे भन्नुभएको दिनको केस हो यो भनेको, आजको होइन नि। किनकि भोइस रेकर्डहरू, भोइस क्लिपहरू टेस्ट हुँदासम्म धेरै टाइम लाग्छ न्यायालयमा चाहिँ। सुन्नुहोस् है, पहिलो कुरा मेरो कुरा के सुन्नुहोस् भने, मैले बिना काममा ब्लेम लाएर न्यायालयले मेरो दर्ता हुँदैन, पहिलो कुरा। मेरो जिन्दगी म जिउन चाहन्छु, तर मलाई सधैँभरि समाजले थुक्ने जिन्दगी जिएको होइन नि त। थुके 60 सालदेखि थुकाएर कति दिन जिउने म भन्नुहोस् त। न मैले कसैलाई केही ब्लेम लगाएको छु, न कसैलाई केही भनेको छु। मात्र यदि म र हो भने र नै देखाइदिए सरकार, कुन चाहिँ र हो, म चाहिँ मेरो कुन क्वालिटी हो सरकार, म महिला भएर जिउन।
त्यस्तो त्यस्तो शब्द त हामीले गाली गरेको छ थोरै, कसैले शब्द गाली गरेको छैन। उसले चाहिँ अब डाँड पनि लाग्यो होला, अब छोराको त्यत्रो घर होइन, उन्नति तरक्की परक्की त्यही त। अब झन् अहिले त एलिजा बिहे गरेको छ, नाइट बनाइदियो त्यसपछि डाहा के मान्छेलाई डाहा त लाग्छ, तर यस्तो आमादेखि कि मैले होइन छोराको लागि डाहा गर्ने क्या, त्यस्तो आमा चाहिँ म बिन्ती गर्छु कि हात जोडेर भन्छु कसैलाई पनि त्यस्तो आमा नपरोस्, किनभने आफ्नै छोराको डाहा र जलन गर्ने आमा त के काम हेर। त्यस्तो आमा भनेको चाहिँ कस्तो हुन्छ भने आफू नखाएर पनि आफ्नो सन्तानलाई खानिदिने, आफू नसुतेर भए पनि, आफू चिसोमा सुतेर भए पनि तातोमा चाहिँ आफ्नो सन्तानलाई सुताउने, त्यस्तो आमा हुन्छ। अब अर्को आमा कस्तो आमा पऱ्यो, आफ्नो छोराले उन्नति गरे प्रगति गर्यो भने आफ्नो आमाको नाम लिएर फेरि पनि अहिले आइसलाई चाहिँ भनौँ
उहाँ पनि लाइभमा गयो, उहाँलाई मैले मेसेज गरेँ, फोन उठेन, न मेरो मेसेजहरू हेर्नुभयो। तर जे मैले भोगेको थिएँ त्यो मेरो हजुरआमाले भोग्नु पर्यो भने चाहिँ भोलिको दिनमा, भोलिको खण्डमा जे मैले त्यो 6 महिना 4 महिना जति महिना मैले भोगेको थिएँ त्यो कुरा चाहिँ फेरि मैले मेरो हजुरआमाले भोग्नु भयो भने चाहिँ त्यो चाहिँ राम्रो हुँदैन। त्यसपछि न मेरो आफ्नो जिन्दगी हेर्छु म त्यसपछि, न मेरो के हेर्छु, त्यही हो है। उहाँलाई भनिदिनु होला, यदि आउन चाहनुहुन्छ भने यता आएर बोलिदिनुहोस्, जे बोल्दै हुन्छ म चुप्प लाएर सुन्छु। पहिला के के बोल्नुहुन्छ म चुप्प लाएर सुन्छु, सत्यता झुट होइन कतिको बोल्न सक्नुहुँदो रहेछ मेरो आएर बोल्नुहोस् न, कि त मलाई भेट्न आउनुहोस्, कल गरेको बेला कल उठाइदिनुहोस् होइन। त्यो काम बिगारिदिँदै भाग्दै, काम बिगारिदिँदै भाग्दै गर्ने त्यो के गरेको थियो? म त मेरो लागि बोल्न आएको होइन, मेरो हजुरआमाको लागि बोल्न आएको, किनकि मलाई थाहा छ मैले के भोगेर आएको छु उहाँको कारणले गर्दा। र त्यही उहाँकै कारणले गर्दा फेरि भोलिको दिनमा मेरो हजुरआमाले त्यो कुराहरू भोग्नु पऱ्यो भने चाहिँ राम्रोसँग थाहा हुन्छ। ठिकै छ, आउनुहुन्न भने चाहिँ मेरो के काम यता लाइभ आएर, म त्यही उहाँसँग बोल्नलाई मात्र आएको यता। सायद म लाइभ आएपछि त मसँग जोइन गर्नुहुन्छ होला भनेर त्यही पनि।
न गाली गर्ने यताउति के के टाइपको भइरहेछ। अनि अहिले भन्दा चाहिँ हजुरआमाले मलाई हुर्कायो, हजुरआमाको विषयमा चाहिँ केही बोल्ने होइन, मेरो विषयमा बोल्यो ल ठिकै छ सही, तर हजुरआमाको विषयमा केही बोल्ने होइन भनेर फोन त्यत्रो लगाएको नि फोन नलागेपछि मलाई त्यसमा यस्तो गर्दाखेरि मलाई यसमा 100% नै मलाई त्यसमा चाहिँ कसको गल्ती लाग्यो भने यसमा चाहिँ मलाई नानु ठकुरीको गल्ती लाग्यो। मैले फेरि भन्ला, फेरि नानु ठकुरीको फेरि के अरे फ्यानहरूले सपोर्टहरूले भन्ला कि त त एलिजा आइजको भिडियो बनाउँदा सपोर्ट त गरिहाल्छ नि भन्ला, त्यस्तो भन्नु खोजेन होइन। म सत्यको सपोर्ट गर्छु जहिले पनि। उनीहरूले पनि भनौँ न, उनीहरूले जे पाइ त्यही भने भए उनीहरूको कुरा चाहिँ भनौँ नराम्रो भए भए मैले चाहिँ भनौँ न सत्यको भनेपछि म नानु ठकुरीको सपोर्ट लिएर त म भिडियो बनाउँथेँ। अब अहिले त म आइज एलिजाको सपोर्ट लिएर भिडियो बनाएको छु, किनभने नानु ठकुरी भनेको एउटा ड्रामा केटी रहेछ। मिडियामा पनि पिची पिची रुने, मैले यस्तो गरेँ मैले उल्टो गरेँ भने रुने कि अनि मान्छे रोएपछि भावुक, मान्छे भावुक हुन्छ त, रोएपछि भावुक हुन्छ। अनि भावुक हुन्छ मान्छे सोच्छ कि ओहो यसो छोरा बुहारी कस्तो नराम्रो रहेछ है, त्यस्तो आफ्नो आमालाई त्यसरी मिडियामा रहनुहुन्छ लाइभ भनेर जस्तो पर्छै परेन भनौँ त। हामीलाई पनि पहिला परेको थियो र भिडियो बनाएको थिएँ मैले पहिला सुरु भिडियो बनाउँदा कति अहिले जायजा गाली गरेको थिएँ। पछि मैले थाहा पाएँ कि मान्छे एकदम राम्रो रहेछ, ओहो यस्तो राम्रो मान्छे, काम पनि राम्रो गर्ने रहेछ, उनीहरूले त्यस्तो केही भने होइन रहेछ, आमाले एक्टिङ गरेको रहेछ भनेर मैले पछि थाहा पाएँ। अनि अरू पनि त्यस्तै गाली गर्छ, नानु ठकुरी भनेको एक्टिङ हो, तिनवटा बुढा यता। अब मलाई कतिवटा बुढा छ मलाई के पनि थाहा छैन, उसको तिनवटा बुढा होस् एउटा बुढा होस् त्यो मलाई मतलब होइन, जतिवटा बुढा भने। मैले यो भिडियो किन बनाएँ भनेदेखि मलाई अलिकति चित्त नबुझेर भनौँ न आफ्नै आमालाई चाहिँ अगाडि सारेर छोरासँग बोल्नु नसकेर आफ्नै आइज भनौँ नानु ठकुरीको आमालाई चाहिँ अगाडि सारेर चाहिँ अब आइजलाई चाहिँ च्याटेर हान्दै के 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 भनिरहेको छ। त्यही भएर चाहिँ आइजले के भने डाइरेक्टै मसँग कुरा गर्नु सक्छ भने मसँग कुरा गर्नु न, हजुरआमालाई केही भन्ने होइन, मसँग कुरा गर्नु भनेर फोन लाउँदा फोन नउठाउने, उसको टिकटक लाइभमा जाँदा म्यासेज गर्दा म्यासेज रिप्लाई नगर्ने, म्यासेज हेर्ने, अनि उसको भनौँ त्यहाँ टिकटकमा त ल मलाई जोइन गर्नु, म यहीँबाट बोल्छु, म केही पनि भन्दैन मलाई, म यहीँबाट बोल्छु, म बस चुप लाएर मात्रै बस्छु पहिला सुरु भन्दाखेरि चाहिँ उहाँ नआउने, डराउने कि यस्तो जिन्दगी नै आयो, आफूले जन्म दिएको छोरासँग बोल्नु पनि डर लाग्छ त कसैलाई। गल्ती नगरे भाइ भन्नु तपाईँले गाइस कमेन्ट मेसेज गर्नु, गल्ती नगरे भाइ आफूले जन्माएको 9 महिना भुँडीमा राखेर दुःख सुख अब के के गर्यो उहाँले होइन, हुर्काएर बढायो होइन, अब पढाउनु पनि पढायो अलिअलि, पछि अब विदेश गयो के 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 भन्यो, अब त्यो मलाई केही पनि थाहा छैन, डट डट होइन, त्यो केही पनि थाहा छैन। अनि त्यसपछि आफ्नै छोरालाई बोल्नु को डराउँछ अरे यार, गल्ती गरेपछि डराउँछ कि मै होस् या जो होस् होइन, गल्ती गरेपछि मान्छेसँग बोल्नु डराउँछ कि। मैले पनि अब आफ्नो फ्यामिलीसँग केही मैले गल्ती गरेँ मेरो छोरासँग, मैले अब के एकदम ठुलो गल्ती गरेँ मेरो उसमा, मलाई त्यतिकै लाज, मलाई बोल्ने मलाई डर लाग्छ कि म कसरी बोल्ने होला, कुन मुख दिएर बोल्ने होला, अब बोल्ने त कसरी बोल्ने, मैले कुन मुख दिएर बोल्ने र अब के देखेर बोल्ने भनेर के। अब अरूले के के भने उसको के के भनौँ न लोग्ने छ अरे भनेर फोटो सोटो राख्न थाल्यो, फोटो कुदाउन थाल्यो। अब त्यस्तो होइन भए त उसले मुद्दा हाल्नु पऱ्यो मेरो लोग्ने कहाँ छ के छ भनेर, अब बच्चा छ भन्यो, अरूले उसले बच्चा छैन भने त्यो त मलाई के पनि थाहा छैन। तर मैले भन्नु खोज्दा चाहिँ मलाई चाहिँ नानु ठकुरी चाहिँ कस्तो लाग्यो भने मैले चाहिँ भनौँ न यता आयुषको नि कुरा सुनेको छु, यता नानु ठकुरीको नि कुरा सुनेको छु, दुईजना कुरा सुन्दाखेरि चाहिँ म कुनै फेरि वकिल चाहिँ होइन, फेरि म जज पनि होइन। मलाई चाहिँ कस्तो लाग्यो भने यसमा गल्ती चाहिँ सरासरी मलाई चाहिँ नानु ठकुरीको लाग्यो साथीहरू। अब तपाईँलाई कस्तो लाग्छ कमेन्ट मेसेज गर्नु होला, केही मैले गल्ती बोलेको छु त मलाई लाग्दैन, किनभनेदेखि को गल्ती हेर्ने कि को कहिले गल्ती, को झुट्टा हो को सत्य हो त्यो हेर्ने हो क्या, त्यसको बारेमा हामीले भिडियो बनाउने हो। अब कुनै कुनै मिडिया छ कुरै नबुझी जे पाइदिए भिडियो बनाइदिने, भ्युजको लागि कुदाइदिएछ भिडियो, अनि पछि फेरि अनि पछि भिडियो भाइरल भएपछि अनि ठुल्ठुलो के भएपछि अनि फेरि अस्ति आइएसको एउटा भाइ गएको थियो नि त्यहाँ यस्तो यस्तो भिडियो बनाउनु तैँले भनेर हो, त्यस्तो हुन्छ कि। त्यस कारण मान्छे पुरा डिटेल अलिकति बुझेपछि चाहिँ भिडियो बनाउँदा अलिकति ठिक हुन्छ है साथीहरू जस्तो लाग्छ मलाई। अब तपाईँहरूको इच्छा, अब मैले त भन्ने मात्रै होइन, अब तपाईँहरूको इच्छा, अब तपाईँहरूको मोबाइल छ, तपाईँहरूको बोली हो, तपाईँहरूको अब नेट हो, अब मैले त सम्झाउनु कर्तव्य मात्रै हो। जे पाइ त्यही त अर्काको भिडियो नबनाउनु, जे छ त्यो भन्नु होला, त्यसमा डराउनु पनि कुरा छैन। जे छ सत्य बताउनु, सत्य के सत्य, जे छ सत्य बताउनु, त्यसमा डराउनु पनि कुनै पनि मैले देखाएको छैन। मैले भिडियो पनि राख्छु, हेर्नु होला होइन, के के भनेको आजले के भनेको छ र नानु ठकुरीले के भनेको छ भन्दै आज त म बिदा हुन चाहन्छु साथीहरू। मेरो च्यानललाई सब्सक्राइब गर्नुको लागि, मेरो च्यानलको नाम हो रञ्जित दादा च्यानल होइन, तपाईँले प्लिज च्यानललाई चाहिँ हेर्नुहुन्छ मलाई थाहा छ, सपोर्ट पनि गर्नुहुन्छ मलाई थाहा छ, म्यासेज पनि गर्नुहुन्छ त्यो पनि मलाई थाहा, तर तपाईँहरूले भिडियो मात्रै सब्सक्राइब।
बुढा भएको मान्छेले एउटाले त मलाई स्वीकार्नु पर्यो नि त, सरकारले स्वीकार्नु पराउनु पर्छ। सरकारलाई यहीँदेखि रिक्वेस्ट गर्छु म। अब नआउनु केस।
हालेको भनेर आइसक्यो। मैले त्यही भएर मात्रै यसको विषयमा बोलेको, अलि इमोसनल भएँ, किनभने मलाई चरित्र हत्या कुरा एकदमै डर लागेको हो। म मर्न सकिनँ, म आफ्नो जिन्दगीलाई यस्तो फुलाइसकेपछि मर्नै सक्दिनँ कि म। मेरो जिन्दगी मैले फुलाएको नि, कोही आओस् न यसको जिन्दगीमा मैले यस्तो लगानी गरेको छ, यो जिन्दगीलाई बनाउन मेरो मेहनत छ भन्ने व्यक्ति आओस् न अगाडि, चाहे मेरो दाजुभाइ, चाहे मेरो आमा, चाहे मेरो जोसुकै होस्, कोही आओस् न, तँलाई यहाँसम्म पुऱ्याएँ ल, तैँले किन बोलिस् यस्तो भनेर आओस् न। न्यायालयको कुरामा चाहिँ म बोलेको थिइनँ। जब 2 तारिकमा मेरो चरित्र हत्या भयो, 3 तारिक 4 तारिकमा चुप्प लाएर केस गरिसकेको थिएँ। म टिकटकमा आउनै चाहेको थिइनँ, त्यतिखेर पनि मैले हजुरहरूलाई एकदमै गाली गरेँ, प्लिज केही नभनिदिनु होला भन्न बाध्य बनायो। बिचमा छ त मसँग रेकर्ड हाल्छु नि, न्यायालयमा दिएको छु त मैले मिलापत्रको रेकर्ड। अनि त्यसपछि मिलापत्र भएपछि सधैँभरि रहर नै हुने म, यसो भनेर फोन गऱ्यो र नै सुन्ने मैले।
सब्सक्राइब र बेल आइकन बजाउनु बिर्सिनु के साथी, भिडियो हेर्दा त बिर्सिनु हो कि सुरुमै चाहिँ तपाईँले गर्नु सब्सक्राइब गर्नु, बेल आइकन बजाउनु, मजाले हेर्नु होला। मेरो चाहिँ तपाईँहरूलाई विचार सोच र कुरा चाहिँ अलिकति तपाईँको मनमा चाहिँ अलिकति छोयो खायो भने चाहिँ भिडियोलाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु साथीहरू।